युट्युब। ल आज साउन 4 गते यो घरमा आएको छु। यो सबै भकारीहरू हो अन्नको। अनि यो चाहिँ हाम्रो गाउँको नाम चलेको एकजना बाउको घर हो। र अझ सोलर बत्ती बनाउनु माथि यो 6-7 वर्षको धान हो। यस्तो छ, खाने मान्छे नभएर है। यो धान 7 वर्ष 8 वर्षको धान, यो भकरी पुरै छ। भकरी नै भकरी धान कोदोको, कोदो कोदो, यो भकरी नै भकरी छ। अनि यो पनि कोदो। अनि भित्र त जान अब कुरै नगरौँ। 1 2 3 4 5 6 7 8वटा धानको भकरी छ। मैले यो बत्ती बालेँ, यो भित्र 8वटा भकरी रहेछ धानको। ए माथि तलामा एकदमै यो युसुफले मिश्र देशमा अन्नाज थुपारेको जस्तो यो घरमा छ है हजुर हो। आदरणीय दर्शकबिन, यो घरमा मैले भित्रको कतिवटा कुराहरू देखाएँ। विशेष गरी यो घरमा रहेका बुबा आमा चाहिँ धेरै परिश्रम गर्ने, दुःख कष्ट सहेर खेतीपाती गर्ने भएको कारणले गर्दा 15-16 वर्षको कोदो, 8-10 वर्षको धान मैले भित्र देखाएको छु। र जम्मा गन्ती हेऱ्यो भने यहाँ 18-19वटा भकारीहरू रहेको छ। भित्रदेखि बाहिरसम्म भकारी देख्दै हुनुहुन्छ। यो घरमा यति कोदो धान होइन रहेको छ कि अनि यो गाउँमा सबैभन्दा अनि परिश्रम गरेर अनि अन्न पानी जोगाडा गर्ने यहाँ एकजना बुबा एकजना आमा हुनुहुन्छ, उहाँको छोरा बुहारीहरू हुनुहुन्छ। र विशेष यहाँ रहेका जति पनि बुबा आमाको मात्रै त्यसरी अन्नपातहरू जोगाएर राखिएको छ। त्यो कुरा मैले देखाएँ है। अझ मेरो घर छेउमा यसरी परिश्रम गरेर अन्न पानीहरू भनौँ अन्नपातहरू जोगाएर राखेको घर रहेको छ। यो आजसम्म मैले भिडियो बनाएको थिएन र अझ चाहिँ यसो यहाँ एउटा घरमा सोलर बत्ती मैले जोड्नु आउँदाखेरि अनि यहाँ यो मैले भिडियो गरेको छु। हजुरहरूले हेरिदिनुहुन्छ भने मलाई खुसी आशा छ र खुसी लागेको छ यो घरको भिडियो बनाउनु पाउँदा। धन्यवाद।